नमस्कार, तपाईँलाई हार्भेस्ट टाइम्समा स्वागत गर्न चाहन्छु। आज विशेष एउटा कार्यक्रममा म आएको छु, जसको लोकार्पण भइरहेको छ यो मनन केन्द्रमा र के राखिया छ जातमा जो सन्तोष बराइलीले यो गीतलाई लेख्नुभएको, गाउनुभएको र यसको म्युजिकल भिडियोको रिलिजमा म आएको छु र हामी यो म्युजिकल भिडियो रिलिज भइसकेको छ र हामी हेर्ने दर्शकवृन्दहरूकोबाट केही रिभ्युजहरू लिनेछौँ। Thank you. दर्शकवृन्द, यति बेला मसँग फिलिप फुर्बा लेप्चा हुनुहुन्छ, जो आजको उद्घोषक पनि हुनुहुन्थ्यो र यो जुन चाहिँ म्युजिकल भिडियो रिलिज भइसकेको छ यसको बारेमा हामी केही उहाँकोबाट प्रतिक्रिया लिनेछौँ। सर्वप्रथम तपाईँलाई हार्भेस्ट टाइम्समा स्वागत गर्न चाहन्छु।
Thank you so much.
आज तपाईँ विशेष यो म्युजिकल भिडियोको रिलिजको लागि हुनुहुन्थ्यो अनि विशेष तपाईँ उद्घोषक पनि हुनुहुन्थ्यो र यो सम्पूर्ण कार्यक्रमलाई तपाईँले उद्घोषक गर्नुभयो र ओभरअल तपाईँले यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ अनि विशेष गरी हाम्रो जुन चाहिँ बनाउने भाइ सन्तोष बराइलीलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
भाइ सन्तोष बराइलीलाई एकदमै बेजोड गायक हुनुहुन्छ अनि जहिले पनि केही गर्छु भन्ने एउटा सृजनात्मक विचार लिने व्यक्ति हुनुहुन्छ अनि आफै एउटा सङ्गीतको छात्र भएको नाताले जहिले पनि सङ्गीतप्रति उहाँ जहिले पनि तल्लीनै देखिन्छ अनि त्यसले गर्दा यो उहाँको निकै लामो प्रयास पछाडि यो म्युजिक भिडियोको आज विमोचन हुन सकेको छ। यसको निम्ति उहाँलाई म एकदमै बधाई भन्न चाहन्छु अनि यसले एउटा एकदमै एउटा सकारात्मक सन्देश अहिले संसारमा जुन एउटा नस्लवादको एउटा रेसिजमले चाहे पनि पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर सताइराखेको छ होइन, बिचमा यो एउटा म्युजिक भिडियोद्वारा यो गीत मार्फत पनि एउटा एकदमै सकारात्मक सन्देश अनि हामी मान्छेले वास्तवमा आफ्नो पहिचानलाई आफ्नो चिनारीलाई हामी थाहा पाउन सक्छौँ अनि एक अर्कालाई कसरी हामीले वास्ता गर्नुपर्ने, एक अर्काप्रति हामीले कसरी एउटा सद्भाव र एउटा सहजता स्थितिमा बस्नुपर्ने भन्ने कुरा एउटा सन्देश सम्प्रेषण गर्न सकेको छ भन्ने कुरा लाग्छ अनि म यसको लागि एकदमै भाइ गायक सन्तोष बराइलीलाई बधाई भन्न चाहन्छु।
के लाग्छ कतिको यसले हाम्रो समाजलाई फरक ल्याउँछ यो, अनि आउनेहरूले कस्तो प्रतिक्रिया जनायो, तपाईँलाई कस्तो लाग्छ, उहाँहरूको कस्तो रेस्पोन्स छ?
अहिले अब यो विमोचनको समयमा त सबैले एउटा सकारात्मक अनि सकारात्मक प्रकार प्रतिक्रिया जनाएको छ, तर यसलाई यो कुरालाई जति सक्दो हामीले यो कुरालाई अलिकति हामीले गम्भीरतामा संवेदनशीलतामा लिन सक्यौँ भने हामीलाई राम्रो लाग्छ। अनि त्यसको साथसाथमा अहिले जति पनि गीतहरू बनिन्छ त्यो गीत एउटा गीत मात्र नभएर, सङ्गीत एउटा सङ्गीत मात्र नभएर, कला एउटा कला मात्र नभएर, तर वास्तवमा नै हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई, हाम्रो जातिलाई, हाम्रो जुन प्रकारको हाम्रो जुन एउटा औसत विचार छ, एभरेज जुन विचार छ, त्योभन्दा माथि उठाउन सकोस् है, त्योभन्दा माथि उठाउन सकोस् अनि त्यो दृष्टिकोणले नै हामी जिउन सकौँ भन्ने हामीले प्रत्येक दिन नै त्यो एउटा वातावरणलाई सृजना गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो विचारमा, हाम्रो अभिव्यक्तिमा, सबैमा हामीले त्यो यदि हामीले त्यस्तो सोच राखेर अगाडि बढ्यौँ भने पक्कै पनि यो कुरामा हामीले लडाइँ लड्न सक्छौँ भन्ने मलाई लाग्छ।
Thank you so much.
Thank you.
दर्शकवृन्द, यति बेला म वरिष्ठ पास्टर जोना बोलसम्म छु र उहाँले पनि यो भिडियो, म्युजिकल भिडियो सन्तोष बराइलीको रिलिजमा उहाँ पनि एउटा गेस्ट हुनुहुन्थ्यो र हामीले सुन्नमा आउँदाखेरि यो बनाउनमा हाम्रो पास्टर बाबुले धेरै भाइलाई प्रोत्साहन दिएको छ, सहयोग गरेको छ र पास्टर बाबु, सर्वप्रथम तपाईँलाई हार्भेस्ट टाइम्समा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पास्टर बाबु, यो आज एउटा सामाजिक एउटा सन्देशमूलक एउटा भिडियो रिलिज भएको छ र तपाईँले यसमा के भन्न चाहनुहुन्छ?
मलाई यो पहिला त म सन्तोष भाइलाई नै बधाई चढाउँछु, धन्यवाद भन्छु, किनभने ऊभित्र जुन प्रकारको भित्र हृदयभित्र जुन प्रकारको उसको थियो नि, त्यो उसले आफ्नो कलाद्वारा हामीहरूको अघि प्रस्तुत गरेको छ। र वास्तवमा मान्छेभित्र जे छ त्यही त बाहिर निस्किन्छ है। र अर्को कुरा चाहिँ एउटा हाम्रो समाजमा असल सन्देश ल्याएको छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामीलाई विभिन्न कुराले हामीलाई विभाजन गराउने, छुट्याउने कुराहरू भइरहेको बेलामा वास्तवमा हामी सबैजना ईश्वरको सृष्टि हौँ। हामीलाई कुनै धर्म र जातले हामीलाई कुनै प्रकारले फरक नगर्नुपर्ने हो, हामी सबै एउटै हौँ। र अवश्य पनि यो गीत चाहिँ, यो भिडियो एउटा गीत र यो शब्द या त सङ्गीतमा मात्र सीमित नभएर वास्तवमा आजको हाम्रो समाजलाई एउटा चाहिने सन्देश पुग्छ भन्ने म चाहिँ अपेक्षा राखेको छु मैले।
Thank you so much pastor. दर्शकवृन्द, यति बेला म हाम्रो सिक्किमकै एकजना इसाई गायिका हुनुहुन्छ, सुश्री मेरिना हुनुहुन्छ, उहाँलाई हामी केही प्रश्नहरू गर्न लागिरहेको छौँ। सर्वप्रथम तपाईँलाई हार्भेस्ट टाइममा स्वागत छ।
धन्यवाद।
तपाईँले यो जुन चाहिँ म्युजिकल भिडियोको आज रिलिजमा तपाईँ आउनुभयो अनि तपाईँले त्यो हेर्नुभयो अनि एउटा समाजलाई सन्देश बोकेको एउटा भिडियो थियो, अनि यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म हाम्रो गायक सन्तोष बराइलीज्यूलाई एकदमै कङ्ग्रेचुलेट गर्न चाहन्छु है। अनि अर्को कुरा, यो भिडियो हेर्दै गर्दाखेरि हामीलाई सबैलाई एउटा सन्देश जाँदै थियो कि हामी हाम्रो समाजमा आज पनि खासमा भन्नै हामी हेर्छौँ भने है, धेरै जस्तो छुवाछुतको कुराहरू होइन, जातिवादको कुराहरू हामी देखिराखेको छौँ। अनि यो भिडियोबाट चाहिँ एउटा के भन्नु पोजिटिभ मेसेज गयो कि हामी सबै नै एउटै हौँ। अनि परेको खण्डमा चाहिँ है हामीलाई कसै पनि त्यो रगत, जुन चाहिँ त्यो रगत हामीले देखिराखेको थियौँ नि है, नायकले अथवा हिरोइनको पितालाई त्यसरी रगत दिएर है गरेको कुराहरू। अनि परमेश्वरले चाहिँ, ईश्वरले चाहिँ हामीलाई सबैलाई एउटै प्रकारले सृष्टि गर्नुभएको छ। अनि जातिवाद चाहिँ एकदमै हाम्रो समाजमा नहुनुपर्ने कुरा हो भन्ने एउटा मेसेज, स्ट्रङ मेसेज मैले पाउन सकेँ।
Thank you so much तपाईँ। दर्शकवृन्द, यति बेला तपाईँले मेरो खास गरी को-होस्ट हुनुहुन्छ मिस्टर स्याम फिलिप, तर आज तपाईँलाई परिचय दिनुपर्दा he is a musician अनि उहाँ एउटा राम्रो लिरिसिस्ट पनि हुनुहुन्छ, at the same time composer हुनुहुन्छ। तपाईँलाई म ज्ञात होस्, हाम्रो जुन चाहिँ भर्खरै रिलिज भएको मुभी स्रोत जीवनको जुन चाहिँ मेन थिम सङ छ त्यसको राइटर उहाँ, लिरिसिस्ट उहाँ हुनुहुन्छ र तपाईँलाई हार्भेस्ट टाइम्समा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजको जुन चाहिँ हाम्रो सन्तोष बराइलीज्यूको जुन चाहिँ एउटा म्युजिकल भिडियो, समाजलाई सन्देश बोकेको एउटा म्युजिकल भिडियो अति नै सुन्दर जो रिलिज भयो, अनि तपाईँलाई के लाग्छ यो खालके भिडियो आउनु जरुरत छ कि छैन?
अहिलेको यो विशेष गरी हामी यो 21st सेन्चुरीमा त छौँ भन्ने हामी कुरा गर्छौँ, तर अहिले पनि हामी देख्छौँ समाजमा जातको विषयमा लिएर हामी देख्छौँ विभिन्न प्रकारको इस्युजहरू दिन प्रतिदिन बढिराखेको छ। हामी देख्छौँ तल्लो जात माथिल्लो जात भन्ने कुराहरू आजको दिनमा छुट्याइरहेको हामी देख्छौँ। अनि मलाई एकदमै खुसी लाग्यो, विशेष गरी त सन्तोष बराइलीज्यूले जुन यो गीतलाई विशेष गरी त्यो समाजहरूको बिचमा लिएर एउटा जातको विषयमा लिएर एउटा सन्देश दिनुभएको छ। अनि यो कुरा हुनु अति नै जरुरी छ जस्तो मलाई पनि लाग्छ। अनि आउनेवाला दिनहरूमा जति पनि हाम्रो सङ्ग्स राइटरहरू हुनुहुन्छ उहाँहरूले पनि यो समाजको विषयलाई लिइकन आउनेवाला दिनहरूमा अझै यस्तो प्रकारको गीतहरू लेखिदिनु भयो भने एउटा छुट्टै प्रकारको सन्देश हाम्रो समाजमा पुग्नेछ अनि एउटा हाम्रो समाजमा एउटा परिवर्तन आउँछ भन्ने मैले ठुलो आशा राखेको छु।
भन्नुको मतलब तपाईँले प्रोत्साहन दिन चाहनुहुन्छ, जस्तै अब जति पनि हाम्रो सिङ्गर्सहरू छ जसले चाहिँ एउटा आफ्नो प्रकारको गीतहरू मात्रै नभएर समाजलाई जान सक्ने सन्देशमूलक गीतहरू चाहिँ कोर्यो भने चाहिँ असल हुन्छ।
आजको यो दिनमा हेर्दाखेरि यस्तो प्रकारको यो समाजलाई सम्झेर सोचेर गीतहरू लेख्ने मान्छे एकदमै कम मात्रामा हामी भेटाउन सक्छौँ। अनि विशेष गरी त म के विशेष गरी जति पनि हाम्रो यो गीतलाई लेख्नुहुने जति पनि सङ राइटरहरू हुनुहुन्छ म उहाँहरूलाई पनि के सल्लाह दिन चाहन्छु भनेर भन्दाखेरि हामी विभिन्न विषयहरूमा सङ्ग्सहरू लेखिराखेका हुन्छौँ, तर यो हाम्रो समाजको विषयमा पनि लेखिन यदि हामीले यो गीतहरूलाई यस्तो प्रकारले लेखेर हामी समाजमा एउटा मेसेज दिन्छौँ भने यो एकदमै यसले समाजमा एउटा छुट्टै प्रकारको प्रभाव पार्छ भन्ने म आशा राख्छु। अनि यो कुरा हाम्रो सङ राइटरहरूले यो विषयहरूमा लेख्नु अति नै जरुरी छ जस्तो मलाई लाग्छ।
Thank you so much स्यामजी। दर्शकवृन्द, यति बेला मसँग एउटा भद्र जेन्टलम्यान है मिस्टर आनन्द हुनुहुन्छ, जो सेवक पनि हुनुहुन्छ। He is doing ministry at the same time उहाँ आफ्नो अरू कार्यहरूमा पनि व्यस्त हुनुहुन्छ र हाम्रो भाइलाई हामी हार्भेस्ट टाइम्समा स्वागत गर्न चाहन्छौँ।
Thank you.
भाइ, अहिले भर्खर यो एउटा म्युजिकल भिडियो रिलिज भइसकेको छ, के राखिया छ जातमा, सन्तोष बराइलीले बनाउनु भएको, र तपाईँलाई कस्तो लाग्यो यो आफ्टर वाचिङ this video, तपाईँले के भन्न चाहनुहुन्छ?
अब यो भिडियो हेरेर चाहिँ मलाई लागेको कुरा चाहिँ अब ईश्वरले हामीलाई सृष्टि गर्ने हुँदाखेरि चाहिँ हामीले एउटै उद्देश्यमा एउटा मानिस भनेर उहाँले सृष्टि गर्नुभयो। तर यो जात धर्म भन्ने कुरा चाहिँ बादमा आएर यहाँ मानिसहरूले अब आफै यसलाई निकालेर आफै बनाएको सृष्टि गरेको यो जातहरू भन्ने कुरा चाहिँ। अनि यो म्युजिक भिडियो हेर्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले कुनै जातलाई ठुलो सानो होइन, सबैलाई एक समान प्रेम गरौँ भन्ने सन्देशलाई मैले बुझेको छु। अनि यस चाहिँ हामीले समाजमा एउटा अति नै जरुरी कुरा पनि हो। हामीले आज पनि 21st सेन्चुरीमा आएर पनि यही जात समाजमा तल ठुलो सानो ठुलो भन्ने कुराहरू भइरहेको छ, यो चाहिँ नहोस् भन्ने कुराहरू छ। म चाहिँ एकदम अरू जतिले हेर्नुहुन्छ उहाँलाई म यही भन्न चाहन्छु, हामीले यो जेनेरेसनमा आएर चाहिँ जातहरूलाई छुट्याउने, तर मानिस चाहिँ एक हो। ईश्वरले हामीलाई चाहिँ एउटै रूपमा एउटै बराबर एक समान सृष्टि गर्नुभएको भन्ने कुरा चाहिँ बुझेको छु।
Thank you so much भाइ।
हुन्छ, thank you.
दर्शकवृन्द, यति बेला म मिस्टर सन्तोष बराइलीसँग छु, जसको आज के राखेको छ जातमा म्युजिकल भिडियो, जो समाजलाई एउटा सन्देश दिएको एउटा म्युजिकल भिडियो गीत आज रिलिज भएको छ यो यहाँको गान्तोकको मनन केन्द्रमा, जसको मुख्य अतिथि हाम्रो सिक्किम सरकारको कृषि मन्त्री सर लोकनाथ शर्मा हुनुहुन्थ्यो। र आज विभिन्न विशिष्ट अतिथिहरू सँगसँगै धेरैजना व्यक्तिहरूले आजको यो रिलिज प्रोग्राममा आउनुभएको थियो र तपाईँलाई सर्वप्रथम हार्भेस्ट टाइममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, thank you so much टिमलाई।
विशेष भाइ, तपाईँलाई कुन कुराले तपाईँलाई प्रेरणा दियो अनि अलिकति संक्षिप्तमा बताइदिनुहोस् न यो भिडियोको बारेमा।
यो गीत भिडियोको बारेमा भन्नुपर्दा अहिले फिलहाल है, अहिलेको समयमा भइरहेको घटनाहरू छ, जस्तै नेपाली जगतमा घटेको घटनालाई लिएर, अनि त्यो घटनाहरू देख्दै गर्दा म पनि एउटा इसाई गायक, अनि मैले त्यस्ता घटनाहरूको, त्यस्ता समाजको लागि, त्यस्ता देशको लागि म आफै पनि एउटा देशमा छु, राज्यमा छु, नेपाली जातिहरूसँग बस्छु, अनि मैले पनि केही गर्नुपर्छ भन्ने मलाई प्रेरणा भएर यो गीतलाई मैले काम गरेको छु।
ओके, तपाईँले यो बनाउँदै गर्दा अवश्य पनि धेरै समय तपाईँको ल्याकतदेखि लिएर विभिन्न सोर्सहरूको आवश्यकता पर्यो र हामीले सुन्नमा आउँदा नेपालको त्यो फिल्मको टिमहरूले पनि तपाईँलाई सहयोग गरेको छ, स्पेसली म्युजिकल भिडियोमा। अनि यसको बारेमा अलिकति तपाईँले जानकारी गरिदिनुहोस्।
म फर्स्ट अफ अल त ईश्वरलाई धन्यवाद दिन्छु है, सर्वप्रथम जस ईश्वरको कारणले गर्दा नै हाम्रो कला वरदान सबै चल्ने हो। अनि यहाँ आउँदै गर्दा जति पनि भिडियोमा काम गर्नुभएको छ है, एकदमै नेपाल एउटा नेपाली जगतमै नाम रोचक व्यक्तिहरू, कलाकार, वरिष्ठ व्यक्तिहरूसँग काम, म एउटा सानो कलाकारले काम गर्ने मौका पाएको छु। अनि विशेष गरी म जीवन सही सर हुनुहुन्छ, जो एउटा एकदमै नेपाली जगतमै डाइरेक्टरसँग उहाँ काम गरिरहनु भएको छ, प्रोड्युसर पनि हुनुहुन्छ। अनि उहाँले दिएको निर्देशकमा अनि उहाँको टोली टिम है जति पनि हुनुहुन्छ, मेरो व्यक्तिगत आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि आउने दिनहरू पनि उहाँहरूसँग मिलेर काम गर्नेछु। म व्यक्तिगत टिमलाई नै म धन्यवाद दिन चाहन्छु।
तपाईँले यो बनाउँदै गर्दाखेरि तपाईँलाई के लाग्छ, यो जब तपाईँले म्युजिकल भिडियो रिलिज गर्नुभयो, बनाउनु भयो, गीत बनाउनु भयो, यसले कति समाजमा फरक ल्याउँछ, यो सन्देश, यसले कतिको सन्देश बोकेर हाम्रो समाजलाई फरक ल्याउँछ जस्तो लाग्छ?
मलाई लाग्छ पक्कै पनि यो गीतले एउटा समाज, हाम्रो नेपाली जातिलाई एउटा साँच्चै नै इन्करेज गर्नेछ। अनि यो शब्द सुन्दै गर्दा पनि मेरो आदरणीय दाई युएसमा हुनुहुन्छ, शब्दकार गोविन्द दाई, जसको एकदमै राम्रो शब्दले नै मान्छेलाई स्पष्टसँगले बताइएको छ है। जुन शब्दले नै आज समाजमा भइरहेको कुराहरूलाई नै दिएको छ। मलाई लाग्छ है, यो गीतले हाम्रो जगतलाई प्रभाव पार्नेछ है। गीत हेर्दै गर्दा, भिडियो हेर्दै गर्दा, शब्द सुन्दै गर्दा मान्छेको जीवनमा साँच्चै नै अबको यो 21औँ शताब्दीमा हुन भइरहेको कुराहरू पनि रोकिनेछ जस्तो लाग्छ मलाई।
आशा गर्छौँ आउनेवाला दिनमा यस्तै तपाईँले समाजलाई सन्देश दिने सन्देशमूलक गीतहरू लेख्नुहुनेछ र तपाईँको फ्युचर एन्डेभरको लागि हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
Thank you so much, धन्यवाद।
Thank you.